ल
कस्तो लाग्छ?
पैसाको हावा लगाइदिन्छु त।
छोरछोरीले कमाएर तिमीलाई दिन्छन् होला।
हेलो एन्ड नमस्ते, welcome back to my vlog है। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै सन्चै छौँ है, ठिकै छौँ। आज चाहिँ हामी बुढाबुढी के अरे स्कुल जाँदैछौँ। नानी बाबुको रिजल्ट पनि राम्रै आयो, जे होस् खुसी छौँ है। नानी बाबुलाई यहीँ छोडेर हामी चाहिँ ल ताता बाई बाई, हामी तिमीहरूको चाहिँ के अरे भर्ना गर्न जान लाग्छौँ है। अनि बुकहरू पनि किनिदिन्छौँ, अनि के अरे बाहिर ननिस्केर आनन्दले यहीँ बस्छ है। सो त्यही अब हामी चाहिँ बुढाबुढीहरू निस्केको, बुढी निस्किसकेको छन्, बाहिर गएर रेडी भइसकेको छन्। अनि के हो त्यो पानी मात्रै होला नि, ब्याग नलाने?
बोक्न झ्याउला।
ल ठिक छ, म चप्पल लाम कि जुत्ता लाम? म जुत्ता लगाएर आउँछु है। ल ठिक छ, मेरो जुत्ता कहाँ छ यार? जुत्ता पनि माथि पो छ त यार। सो गाइस त्यही अब हामी बुढाबुढी चाहिँ निस्किन लाग्यौँ होइन। अनि कता जानु लाग्यौँ? रेडी भएर है स्कुल के गर्न?
बच्चाहरूले
बच्चालाई एडमिट गर्न। ल ठिक छ, अनि ल निस्क्यौँ। बाइक हाम्रो आज बाहिरै छ, घामले खायो बिचरा। आज बिहान दिदीलाई उता पृथ्वी चोक पुऱ्याएर आएर बाहिरै राखेको थिएँ, अहिले काम हुन्छ बाहिर निस्किनलाई भनेर। के गर्ने, मेरो काली यति प्यारो छन् कि घामले खाइदिएर झन् काली भएछन्, यस्तो भएको छ। अलिअलि सफा गर्नु, मुख धोएछ फेरि, यो पनि धोइदियो त्यहाँ। गाइस त्यही हो, म चाहिँ फाइनली जेठानसँग आएर पैसा मागेर लिएर हिँडिसकेको छु है। अब हेरौँ बच्चाहरूको रिजल्ट त आइसक्यो राम्रै, भर्ना गरौँ भनेको पैसै नपुगेर जेठानलाई पनि अलिकति मागेर निस्किसकेँ। बुढीलाई चाहिँ हामी पहिला बसेको रुममा लगेर छोडेको छु, त्यहाँ पनि अलिकति पैसा माग्न थियो के, त्यहाँ पहिलाका अलिकति त्यहाँ बस्ने दाइ दिदीहरूसँग पैसा लिन थियो, कसैलाई 500 1000 रुपियाँ यताउति। त्यही त हो नि होइन, अब सँगै बसेपछि एउटै घरमा आपद विपदमा अब वरिपरि काम लाग्ने, एउटै घरमा बसिसकेपछि एउटै परिवार जस्तो भइन्छ। अनि त्यहाँ अलिकति लिन थियो र बुढी त्यहाँ बसेकी छन्, म चाहिँ जेठानसँग गएर नै आइसकेँ। अनि नानी बाबुको भर्ना मात्रै 7000 रुपियाँ लाग्ने भयो। अनि त्यसपछि फेरि बुकहरू किन्नलाई पैसा नपुगेको हुनाले म चाहिँ जेठानसँग गएको थिएँ र जेठानले मलाई पैसा दिइसक्नु भएको छ। अब जाँदैछु, के गर्ने, आजै किनेर जाने कि भोलि किन्ने भनेर अब बुढीसँग छलफल हुन्छ। त्यसपछि म गइरहेको छु, अब पुग्न आँटेँ है। हेरौँ बुढी के गर्दैछन् त। पैसा लिएर आइसकेँ। के गर्दैछौ? कहाँ गएर बसेछौ त? जाम के गर्ने, जाने?
ल्याउनु भयो पैसा, ल्याउनु भयो पैसा कति?
7000।
यहाँबाट लिनुभयो?
यहाँबाट तिमीले मागेनौ?
तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो त म टोइलेट जाँदा।
अँ म त कुरै नगरेर गएको।
ए त्यसो भए म हिँड्नु टोइलेट मागेको।
गाइस पैसा अलिकति नपुगेको कारणले उता गएको है, जेठानलाई पैसा पनि मागेर फर्किसकेँ म। नानी बाबुको कति रे बुढी, कति रे अहिले?
6000 भर्ना अनि 50 के अरे 7500 बुकको 2 महिनाको।
भनेपछि टोटल कति लाग्ने भयो अहिले भर्ना र पैसाको मात्रै?
हजुर
भर्ना र पैसाको कति लाग्?
14,500।
ए कापीको बुकको 14,500 रुपियाँ होइन। अहिले हामीसँग कति छ पैसा?
6,000
6,000 रुपियाँ छ। पहिला के गर्ने, भर्ना गरेर जाऊँ अनि पैसा यताउति गरेर फेरि बुक किनिदेऊला होइन।
भर्ना गर्ने।
अहिलेलाई तत्कालै भर्ना गरेर जाम आइहाल्यो। अब अहिले पैसा नै यति नै भयो। यस्तो खाल्टाखुल्टीमा मेरो बाइकलाई यस्तो मार पऱ्यो बिचरा, बाटो यस्तो झ्याउ लाग्ने छ कि। यो लगभग कति वर्ष भयो हामीले बिहे गरेको? 9 वर्ष भयो होइन?
यो 72 सालमा नि यस्तै थियो यो बाटो,
9 वर्ष भयो हामीले बिहे गरेको। यो पोखराको यो घारीपाटन के यो पुरानो एयरपोर्टको छेउछाउको बाटो त जस्ताको त्यस्तै छ, खाल्टा खुल्टी कहिल्यै बनेन यार, त्यस्तै छ भने के झन् ठुल्ठुलो खाल्टो भइरहेछ, बनेकै छैन यार। गाउँघर विकास भयो भने सहर पनि भएको छैन कि कुनै कुनै ठाउँमा त यस्तो बिजोग छ कि यस्तो रङ साइडमा जानुपर्छ, यति ठुलो खाल्टो छ। मान्छेहरू बर्खामा त झन् यस्तो यहाँ पौडी खेल्नुपर्छ, यो बाटो हिँड्नै झ्याउ लाग्छ कि, अनि बाध्य त यो बाटो आउनुपर्छ कहिलेकाहीँ। अब त यो बाटो धेरै हिँड्न पर्दैन किनकि बसाइसराई गरिसक्यो, उताबाट हाइवेबाट सर्लक्क झर्ने हो घारीपाटनको बाटो, ए उसको के अरे सुकुम्बासीको बाटो आउने हो। यो बाटो त होइन पृथ्वी चोक
पृथ्वी चोकको बाटो हो। अहिले त त्यहाँ पनि पहिला कति नराम्रो थियो बाटो, अहिले राम्रो बनायो।
अहिले राम्रो भएको छ, तर यहाँनिर चाहिँ एकदम झ्याउ के यार, लास्टै झ्याउ, यस्तो खाल्टा र खुल्टी छ होइन। बर्खामा त झन् तनाव हुन्छ भने। यता बल्ल अलिकति राम्रो ढलान गरेको छ, पहिला त यहाँनिर पनि यस्तो बिजोग थियो, अहिले धन्न ढलान गरेको। यो चाहिँ एयरपोर्ट पुरानो एयरपोर्ट हो, अहिले चाहिँ अब नयाँ एयरपोर्ट इन्टरनेसनल बनेदेखि यो खासै सञ्चालनमा छैन। त्यही हो, आज सबै थोक गरौँला, बुक पनि किनौँला नानी बाबुको, प्लस एडमिट पनि गरेर जाउँला भनेको पैसा पुगेन। जे गर्यो पैसै रहेछ, जे गर्यो पैसै रहेछ यार। बाइकमा पेट्रोल पनि कति डन्डा छ, जम्मा 2 डन्डा 3 डन्डा छ यार। अस्ति तिमीलाई 500 रुपियाँ मागेर हालेको थिएँ मैले, त्यति हो यार, पैसै छैन भने तेल हाल्नलाई पनि। अब हाम्रो चाहिँ स्कुल आइसक्ला होइन, हाम्रो स्कुल यही हो नि होइन, हाम्रो भन्दा नि नानी बाबु school, Mount Heaven boarding school. ल ठिक छ, यहाँ रोक, ल जाऊ।
पैसा दिएको मैले तपाईँलाई?
पैसा मैले तिमीलाई दिएको छु नि त,
कहिले दिएको हो त फेरि?
कहाँ दिन्छौ? मैले पैसा तिमीलाई दिइसकेको छु।
ए झन्डै झारेको छु भन्नुभएको नि
खै कति छ? 7,000 छ। 1 2 3 4 5 6 7। ल ठिक छ, ट्याक्क चाहिँ नि अब नानी बाबुको भर्ना गर है। ए हे हे हे
कहाँ पुगेर आयौँ बल्ल।
ल पैसा देऊ बुढी, ट्याक्क लगाएर है। अब के गर्ने, यो पनि एउटा ब्याङ्क ब्यालेन्स जस्तै हो, भोलि बिहान छोराछोरी राम्रो भयो भने फर्काउँछन् कि भन्ने आशा छ। राम्रो गऱ्यो भने पढ्यो भने हुन त हाम्रो बाबाआमालाई हामीले खासै फर्काएनौँ कि अहिलेसम्म। आशा चाहिँ हुन्छ छोराछोरीले केही गर्छन् कि भन्ने के, होइन बुढी? तिमीलाई कस्तो भविष्यमा?
दिन्छन् नि आफ्नो छोराछोरी, आफ्नो छोराछोरी हो नि।
हो ल ठिक छ, दिएन नदिएन अब गर्नु पऱ्यो नि होइन।
बाबाको कर्तव्य त निभाउनु पर्यो नि काके।
ल ठिक छ। अनि बुक किन्ने पैसा पुगेन है तिमीलाई,
बुक किन्ने पैसा पुगेन भन्न मात्रै गरेर जाने आज
भोलि फेरि कहाँबाट कमाउँछौ त?
कमाउँछु।
ल ठिक छ,
छन् कोही नहुनेको भगवान् हुन्छन्, भगवान् छन्, एउटा बाटो लाउला नि
यस्तो यति साह्रो त नहेर न।
हो नि।
ल ठिक छ।
सके नि त्यो कपडा धुन अब कपडा धुन भाँडा धुन नसके पनि होइन, नानीलाई बसेर चाहिँ मजाले पढाउन सक्छु कि मैले अरू गर्न नसके पनि बच्चालाई पढाउन सक्छु।
सो त्यही हो है, अब चाहिँ बुढीले पैसा सैसा तिरिसकेकी रहेछन् है। पैसा कति तिर्यो, पेमेन्ट गरिसकेछन्।
त्यही भएर युकेजीमै हालिदिउँ कि जस्तो लाग्छ कि, किनकि ढिलो भयो नि त, अब पढाइ ढिलो भयो भने अलिकति पनि हुन्छ।
यता कुरा गरिरहेको छिन् भित्र चाहिँ हाम्रो एकाउन्टेन्ट बहिनीसित।
अहिले दाइ वानमा ऊ युकेजीमा जाने पालो हो, एक वर्ष उस भयो कि।
ठिकै छ, अब चाहिँ आज भर्ना चाहिँ गरियो। बाबु वानमा गए, नानी युकेजीमा, अनि त्यसपछि सो ठिकै छ।
हस् हामी गयौँ ल, ल बस्नुहोस् ल।
ल नमस्कार पनि गऱ्यो भने त बुढी। ल ठिक छ, ल ठिक छ,
ओहो, हामी भनेको संस्कारी बाबुआमाको छोरी हो।
हो ल ठिक, ल हुन्छ बस्नुहोस् है। ल हामी चाहिँ हिँडेको होइन आज, त्यही हो। अब दुःख कुरो चाहिँ अब बुक किन्ने पैसा नपुगेर बुढी चिन्ता नगर, त्यही पनि कहीँ न कहीँबाट म ल्याएर भोलि नानी बाबुको बुक किनिदिन्छु भनेको छु।
हाम्रो बाउले नमस्ते।
ई सेवामा खाली नगरौँ भनेको, ई सेवामा छ नि त मसँग 3000 रुपियाँ छ, तर 3000ले मात्रै नहुने 60,000 कति 200 होइन,
नमस्कार गर्दा मेरो जुम्ला गर्नुहुन्छ, मेरो हात मजाकमा उडाउनु।
7,500 रुपियाँ लाग्ने भएको कारणले गर्दाखेरि बुक किन्नलाई पैसा पुगेन। ल सो ठिकै छ, जाम होइन बुढी अब ल जाम। गाइज हामी चाहिँ यति बेला यो सभागृह हलनिर छौँ है।
यो ब्याग बलियो हुन्छ क्या दिदी? यो मैले पहिला पनि मैले
अनि बुढीसँग कति हजार रुपियाँ जति पैसा रहेछ लुकाएर राखिरहेछिन्। अनि बाबुको ब्याग फाटेको छ भनेर भन्यो। अनि त्यसपछि ब्याग किनेर लाने हामी चाहिँ यो कपडाहरू सबै जहिले पनि यहाँ आएर किन्ने ठाउँमा आएका छौँ।
नानीको छिटो फटाउनु भयो क्या, नानीले जतन गरे हो कि पर्छ नै त्यस्तै कि बाबुको एकदम छिटो 6 महिनामा दुईवटा ब्याग फेर्न पर्छ क्या त्यसलाई।
अनि बुढीले यहाँ ब्याग हेर्दैछन्। छोरोले छिटो फटाल्छ है बुढी, मभन्दा कडा छ नि त त्यो।
हजुर कलर ठिकै छ, यति हो दिदी कलर हो र कलर छ भने हेरौँ न बरु, त्यो कलर त अलि राम्रो लागेन।
यो अलि बलियो खाले ब्याग हो।
हजुर यो बलियो हुन्छ कि बाबुले छिटो फटाउँछ।
यो पसल चाहिँ हाम्रो एकदम अब प्रिय दिदी होइन, एकदम पहिलेदेखि चिनजान गरेको, सबै सामानहरू एकदम मिलाएर दिने हाम्रो बहिनीलाई भाइलाई भनेर यहाँ आएछौँ। बुढीले यहाँ ब्याग हेर्दैछिन्।
हो कलर रहेछ नि त।
अनि तिमीले त पैसा त लुकाएर राखेको रहेछौ नि त होइन? हो
त्यसो नभन्नु, जम्मा 1000 रुपियाँ हो लुकाएको धेरै, त्यही पनि बाबुकै लागि हो, मैले कहाँ लगेर खान्छु र।
कति जम्मा हजार हो? तिमीले त के खाने यार, तिमी त औषध,
लुकाउने भनेको छोराछोरीको खुसी लुकाएको हो क्या मैले।
तिमी त दबाई खाँदा खाँदै जिन्दगी जान थाल्यो।
मेरो
चलो कोही बात नहीं, आज बाबुलाई अब भर्ना पनि गरियो अनि नयाँ ब्याग लिएर त्यसलाई सरप्राइज दिँदा त त्यो त ह्याप्पी हुन्छ होला त।
हुन्छ
त्यसपछि 2 महिनापछि त फेरि ब्याग फाट्यो फेरि अर्को भन्ने होला।
उही रहेछ
अनि जे होस् हाम्रो यहाँ दिदीले चाहिँ एकदम मिलाएर दिनुहुन्छ, एकदम चाहिँ कपडाहरू हामीलाई जुत्ताहरू जे लाँदा पनि हामीलाई एकदम मिलाएर दिनुहुन्छ।
यही ठिकै छैन, यो र यो सेम होइन र यही ठिक छ।
बहिनीले कपडाहरू मिलाउँदै हुनुहुन्छ। सो त्यही हो, अब हेर्दै गर्नु।
यो र यो सेम हो र।
म चाहिँ अब यहाँबाट उस गरिसकेपछि यो ब्याग स्याग बुढीले हेर्दैछिन् के अरे, अब कुन लाने कस्तो कलर लाने कुन बलियो हुन्छ भनेर हेरिरहेको छिन्।
हो र
अब यो निकालेर गई लगिसकेपछि म चाहिँ एकचोटि हाम्रो दाइलाई भेट्न जान्छु हस्पिटलमा, मणिपालमा। हाम्रो दाइ आउनु भएको छ त्यहाँ बिरामी भएर। बुढीलाई रुममा पुर्याएर छोड्छु, त्यसपछि म चाहिँ मणिपाल जान्छु। त्यसपछि बाँकी म गर बाबु। ल हामी सो रुममा आइसक्यौँ है।
खुसीलाई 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 खुसी चिम गर, चिम गर है।
खुसीलाई आँखा चिम्म गर है, तिमीलाई सरप्राइज छ, मम्मीले ल्याइदिएको।
ल ल चिम गर, चिम ल अमर चिम चिम चिम।
मम्मीले के ल्याइदिएको छन्?
मामु कसले दिएको र?
कति राम्रो ब्याग,
किनेर लिएर आएको मैले ब्याग।
किन ल्याएको?
कति छ मम्मीलाई thank you है, Thank you mummy.
Thank you mummy.
Welcome.
यो त भाइको जस्तै छ त, त्यही भाइ।
Oh my God, mobile कहाँ पुग्यो? छोरी रोएर, तिम्रो त ब्याग नयाँ छ नि त, तिमीलाई त अस्ति भर्खर किनिदिएको।
खुसीको नयाँ ब्याग छ,
यता पल्ट
खुसीको नयाँ छ ब्याग।
तिम्रो ब्याग नयाँ छ छोरीमा। ए दाइको पुरानो हुँदाखेरि तिमीलाई फेरि नयाँ किनिदिन्छु के।
पुरानो हुँदाखेरि
यस्तो छ यार दिमाग खराब। किन जिस्काएको बुढी, एउटालाई मात्र किनेर।
अनि उसको छैन, उसको नयाँ छ नि।
ए भगवान्, अब यहाँ देउता रिसाउनु भयो, अब दिनभरि रोएरै होला दिन बित्ने।
नयाँ ब्याग यसरी कति
यता फेरि उफ्रेर हेर यस्तो छ कि गटगट छ खुसीले।
ल नचाउन लाग्यो त।
ल ठिकै छ, छोरीलाई भुला है। ल मेरो छोरीलाई आज मैले केही न केही किनिदिन्छु ल, ढुक्क बस्छ।
ल खालि ल कुरकुरे लिएर खाला,
अनि 2-4 दिनपछि नयाँ ब्याग किनिदिन्छु, नरो नरो।
ल चिप्स लिएर खा तैँले,
दाइले ब्याग ल्याइदियो भनेर छोरी यस्तो भावुक बनेको अवस्था छ।
ल खालि चिप्स लिएर खा ल।
के गरेर फकाउने यार, मा खरा पैसा नपुगेर म बुक नकिनेर भर्ना मात्र गरेर आइयो, त्यही पनि म
उसको ब्याग छैन, अब टाढै स्कुल जानु पर्छ अनि उसको त छ त अनि।
अन्त नि यार यस्तो झगडा गर्ने घमण्डी छन् के छोरी यार, यस्तो
लौ चिप्स तिमीलाई चिप्स दुईटा कुरकुरे लिएर आऊ, चिप्स बल तिमीलाई र मलाई दुईटा चिप्स बल लिएर आऊ जा।
हैरान छ।
मलाई नै दिन्न म त।
गयो गयो भूत गयो।
देउता रिसायो हजुर।
मम्मी, यो
के बुझेन?
हेर आँखाभरि आँसु यस्तै नति। हेर तिम्रो भिडियो हेर्नुहुन्छ नि सर मिसले, अनि बल्ल थाहा पाउँछौ।
यो त तल गराउने
म भ्लग हाल्छु साँझ, अनि बल्ल थाहा पाउँछु क्या साँझ फेरि मिसले ए खुसी किन रोएको ज्ञानी मान्छे। ल ठिकै छ। छोरो चाहिँ यो ब्याग पाएँ भनेर खुसी छन् के अरे। उनी त अब 50 रुपियाँ पड्काएर गइसकिनु। के किन्ने हो, कता छ पसल? रिसले बोले पो। बिस्कुट पाउँदा यस्तो खुसी हुने जिन्दगी अब कहिले फर्केला र खै हाम्रो।
चाउचाउ अहिले पकाएर खाऊ क्या, बिस्कुट खाऊ,
ती खुसी छन्। पकाएर मिठो हुन्न? पकाएर मिठो हुन्छ नि छोरो, पकाएर खाऊ न।
मलाई
भन्दा खाऊ खाऊ, तिमीलाई ब्याग पछि किनौँला है।
चाउचाउ खाऊ, बिस्कुट ल्याउ चाउचाउ खाऊ के खुसी ल्याऊ, ल्याऊ चाउचाउ खाऊ।
ए दाइको पुरानो हुँदाखेरि तिम्रो त झन् दाइको पुरानो ब्याग हुँदा तिम्रो नयाँ आउँछ, तिम्रो झन् नयाँ हुँदा अनि अमर रोएर बस्छ, अमर रोएर बस्छ फेरि त्यति बेला है।
खुसीबाट जाने पिङ्क कलरको नयाँ आउँछ अनि आमालाई जिस्काउँला है फेरि।
ल चिन्ता नगर, ल ठिक छ।
चाउचाउ मात्र खाने अहिले।
बिस्कुट चाहिँ
सो गाइज म चाहिँ स्कुलबाट आइसकेपछि म यता हस्पिटलतिर आएको थिएँ। एकजना दाइ बिरामी हुनुहुन्थ्यो, त्यसपछि म हस्पिटल उहाँलाई भेट्न आएको थिएँ। अब निस्किन पनि लागेँ होइन। दाइको चाहिँ अपरेसन भइसकेको छ, धेरै दिन भयो ठला परेको, धेरै बसियो। अनि हाम्रा चाहिँ अगाडि बढ्ने क्रान्तिका कुराहरू पनि भए। दाइलाई चाहिँ एकदम छिटै सुधार होस् भन्ने कामना छ। 2-4 दिनमा लगभग हुन्छ। घुँडाको समस्या हो। स्कुटीबाट होइन दाइ लडेको, स्कुटीबाट लड्नु भएको हो। दाइ चाहिँ हाम्रो एकदम उमेरले ज्येष्ठ भए पनि हरेक कुराको जोस जाँगर हुन्छ नि, युवाको भन्दा नि अझै कडा छ। दाइलाई भेट्दा खुसी लाग्छ। हाम्रो यो दोस्रो भेट होइन दाइ, दुईचोटि बल्ल भेट्यौँ। अब कुराकानी त वर्षौँदेखि भइरहेको थियो के अरे, हाम्रो भिडियो कल यताउति कलिङ त अब भइरहेको थियो। हाम्रो चाहिँ दोस्रो भेट हो। दाइसँग धेरै कुराकानी भए। आगामी दिनमा के कसरी जाने, हाम्रो समुदायको लागि यो सामाजिक रूपान्तरण कसरी हुन्छ भन्ने कुराहरू अब धेरै कुराहरू हुन्छन्। युवाको भन्दा नि अझै जोस जाँगरिलो हुनुहुन्छ, त्यही भएर चाहिँ खुसी लाग्छ भेटेँ। अहिलेलाई चाहिँ म अब निस्किनु लाग्छु। दाइलाई धेरै धेरै स्वास्थ्य लाभको कामना छ भन्दै म पनि अब निस्किने बेला भएको छ है। उहाँ चाहिँ छोरो कान्छो छोरो कुरिरहनु भएको छ धेरै दिन। आज त कति दिन भयो, एक हप्ता पनि बढी भएन, 14 दिन भयो होइन? 14 दिन भइसक्यो। अब 2-4 दिनमा निको हुन्छ, चिन्ता नगर्नु। सो गाइज त्यही हो, म चाहिँ अब दाइलाई भेटेर एकछिन बसेर निस्किन लाग्छु होइन। यो चाहिँ मणिपाल टिचिङ हस्पिटल हो। मेरो बुढीलाई उपचार गर्ने पनि यहीँ हो होइन। यतातिरबाट म निस्केँ। र सानो क्याफे, यहाँ चिया सिया खाने ठाउँ छ, प्लस यहाँ फोटोकपीहरू गर्ने। र चाहिँ बिरामी यो फलोअपमा आउने बिरामीहरू बस्ने ठाउँ हो। यो नि काउन्टरहरू, यो बिमा काउन्टर त्यस्तै छ। अब चाहिँ म यहाँबाट हस्पिटलबाट निस्किसकेको छु होइन। अब यो चाहिँ बाहिरको यहाँ यो रङहरू पेन्टहरू गर्दै रहेछ। यो चाहिँ एकदम ठुलो खुल्ला छ, हाम्रो लगभग गण्डकी प्रदेशको सबैभन्दा ठुलो हस्पिटल पनि हो यो मणिपाल होइन। यो डक्टर कार पार्किङ हो यतातिर। धेरै ठुलो छ यो बिल्डिङ, एकदमै ठुलो छ। हाम्रो बाइकहरू राख्ने ठाउँहरू हो। यहाँ पनि अब चिया सिया खानलाई साइड स्टार्ट पनि भइसकेछ होइन। यहाँ चाहिँ चियाहरू पाक्ने, अब यहाँ बस्ने ट्याक्सीहरूले ड्राइभरहरूले टक्क। हेलो दाइ नमस्कार, ओहो के छ, आराम हुनुहुन्छ? कता आउनु भएको छ? म यहीँ आएको थिएँ।
कसलाई सो त्यो एकजना दाइसित भेट भएर चाहिँ नि अब बोलचाल गरियो। अब म यता बाइक निकाल्न जाँदैछु। मेरो बाइक कतातिर छ भन्ने कुरो कहाँ छ कहाँ छ होइन, कुन साइडमा छ भनेर, कता छ कता छ कता छ कता छ मेरो 5677। मेरो बाइक चाहिँ यहाँ छ। अब यहाँ मैले चाहिँ चाबी हालेँ, त्यसपछि अब स्टार्ट गर्छु।
सो गाइज म घर आइपुगेको छु। बुढीले भित्र के गर्दैछन् म चुपै लागेर नबोलेर गएर हेर्छु है त।
चोरा चाहिँ आउने
चोर रे,
बोल्दै नबोलेर आउनुभयो त।
के चोरेँ मैले तिम्रो?
अनि
आजसम्म मैले कसैको सियो चोरे छैन,
रुममा अनि बोल्दै नबोलेर आउने मान्छे डराउनु गयो।
5 रुपियाँ चोरे छैन, कसरी चोर भएँ म? खै त नानी बाबु
भर्खर बाहिर निकाल्ने अनि आँखै देखेको छैन कि मैले साह्रोले काम गरिरहेको छु।
के भयो?
खै आँखा झिलमिल झिलमिल गरेछ। अनि पिरो पिरो त्यो चाउचाउ ल्याउँछु अनि चटपट जस्तो बनाएर खान्छु प्याजहरू हालेर भनेर लागेको, आँखै देखेको छैन। खै झिलमिल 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 गरेको छ आँखा। के भएको के भएको सुतेर उठेर
सुत नि त नि। चटपट चटपट खानु मन लाग्यो आज?
चटपट अलिअलि
पिरो खानु मन लाग्यो।
यसो ऊ बनाएर खाने के घरमै अलिअलि अमिलो हालेर
खानु न।
बजारको चाहिँ हामीले खाना हुन्न फिटिक्कै है।
पिम ले लो भैया, भैया,
खानु मन लागेपछि घरै मोमो पनि स्टिमर ल्याएर राखेको छ मैले अस्ति नै। कहिलेकाहीँ महिनामा 2 महिनामा एकचोटि मोमो, अहिले त 2-3 महिना भयो है मोमो नपकाएको।
भैया देखो खजूर।
तल हुँदा खाएको 1-2 महिना भयो।
पापा, पापा ये देखो खजूर।
2 महिना भयो। 2 महिनामा 1 महिनामा एकचोटि मोमो पनि पकाएर खुवाउँछौँ। अब बजारको यताउति खासै हामीले केही ल्याएर खाँदैनौँ, जे खाए पनि घरै फ्रेस बनाएर खाने भनेर। आज चाहिँ बुढीले चटपट बनाउनु लागिरहेको रहेछन्।
खै गाली
आज स्पेसल चटपट। छोरी तिमीलाई चटपट मनपर्छ हो?
यस
अनि कति धेरै मनपर्छ हो?
यस खजूर।
तिमीलाई त नदिने त मम्मीले,
उल्लू बनायो मलाई
अनि मम्मी र मैले मात्रै खाने भनेर भनिरहेछ नि त।
दाइले।
धेरै राम्रो छ यति बेला होइन यो धारा पानीको। यहाँ चाहिँ बाटो बिगारेको छ, बनाउँदैछ। तान्दैन तान्दैन, यसरी त कहाँ तान्छ त, तान्दैन कि यसरी झरेर जानुहोस् न यत्रो उकालोमा।
भनेको के
खै तानेकै छैन बिचरा। अनि उहाँ दुईजनालाई त खै मुस्किल छ, झन् तिनजना बसेर हुन्छ त। त्यस्तो जबरजस्ती गर्न हुन्न नि, उसको क्यापेसिटी अनुसार बोक्ने उसले नि बिचरा यस्तो ठाडो उकालोमा होइन। त्यही हो त। म भतिजलाई लिन जाँदैछु, लगभग 5-7 मिनट हिँडेर जान्छु म। हेर्दै गर्नु होला, बाटो यस्तो छ यहाँनिर, यहाँ बाटो बिग्रिएको। यता यता आएर बस्नु पऱ्यो खान्छ नि। सो गाइस म चाहिँ भतिजलाई लिएर आइसकेँ है। अब चाहिँ बुढीले ट्याक्क लाएर के पकाइरहेको छु बुढी, अनि त्यसलाई र मलाई चाहिँ सुकुटी भुटिदिइरहेको छौँ, तल्लोमा दाल छ। आज चाहिँ मैले सुकुटी खान्छु। यो के हो बुढी? प्याजको पात हो? प्याजको पात हो? हाँ, प्याजको पात हो। त्यो चाहिँ के हालेको थियो? मसला पिसेको। सो त्यही हो, आज चाहिँ मिठो सुकुटी खाने भएँ मैले। ट्याक्क लाएर भतिज आइपुगेको छ। अनि केटाकेटी हो, यसको दाइसित लुटुपुटु गरेर बसिरहेछन्। सो त्यही हो, अब चाहिँ खानासाना खान्छौँ हामी पनि। दिदीले पकाइरहेछन् आज, बसिरहेको छु। त्यो धेरै माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। क्या बोलती हो? करें लाइक कमेंट कि नहीं? कोई भी लाइक नहीं करता हमें, उनको क्या बोलना चाहती है? बोलो तो सही। नहीं बोलेगी? चलो ठीक है, कोई बात नहीं। सो त्यही हो, अब फेरि अर्को चाहिँ भिडियोमा मिल्छौँ हामी है। सबैजनाले एक एक लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै हामी पनि बिदा हुन्छ।